मेरो प्रश्न, यतिका दिनसम्म संसद किन बन्द भयो? यो संसद कसले बन्द गर्यो? नेपाली जनताको आवाज राख्ने, कैयौँ विधेयकहरूमा छलफल गर्ने यो संसद नेपाली जनताको आवाज किन बन्द भयो? यो गम्भीर प्रश्न आज खडा भएको छ। यही सम्मानित संसदमा सार्वजनिक महत्त्वका कैयौँ प्रस्तावहरू छन्, सङ्कल्प प्रस्तावहरू छन्, त्यसउपर छलफल हुनुपर्थ्यो। शिक्षा ऐनमा छलफल हुनुपर्थ्यो, निजामती ऐनदेखि लिएर स्वास्थ्य विभिन्न महत्त्वपूर्ण ऐनहरू यतिकै बसेका छन्, तिनमा छलफल हुनुपर्थ्यो, हुन पाएन। अत्यन्त दुःखद कुरा भयो। आज मुलुकको अर्थतन्त्र दयनीय अवस्थामा पुगेको छ। यो सदनमा देशको अर्थतन्त्र उकास्ने छलफल हुनुपर्थ्यो, इकोनोमीको कुरा हुनुपर्थ्यो, तर इमोसन्सको कुराले बढी ठाउँ लिएर आज अर्थतन्त्र धराशयी भएको छ। व्यापारी व्यवसायीहरू विचलित भएका छन्, निजी क्षेत्र आत्तिएको अवस्थामा रहेको छ। हामीलाई लज्जा हुनुपर्ने विषय, सँगैका दुईटा राष्ट्रहरू आर्थिक उन्नतिको चरम शिखरमा पुगेका छन्, उन्नतिको चरम बिन्दुमा छन्, वर्ल्डको टप इकोनोमीमा आफूलाई दर्ज गर्न सफल भएका छन्। हामी भन्दा पनि लाज लाग्छ सभामुख महोदय, पुलिस सारेर पुलिसको सरुवा बढुवामा आँखा लगाएर बसेका छौँ। योभन्दा लज्जास्पद विषय एउटा आर्थिक अवस्थामा टाट पल्टन लागेको मुलुकका लागि के हुन सक्छ? यो लज्जाको विषय हो सभामुख महोदय। सभामुख महोदय, सरकारले सुशासनको कुरा गर्यो, हामीले शङ्काको सुविधा दियौँ। यो शङ्काको सुविधा दिइरहँदा सरकारले भनिरहेको सुशासन कहाँसम्मको सुशासन हो? आफ्नो ढोकासम्म त्यो ब्लेम अथवा त्यो आरोप नआइपुग्दासम्मको सुशासनको कुरा गरेको हो कि साँच्चैकै सुशासनको कुराकानी गरेको हो? यो एउटा गम्भीर प्रश्न बनेर खडा भएको छ। भुटानी शरणार्थी प्रकरणमा जति पनि मानिसहरू काम गरिरहेका थिए, प्रहरी अधिकारी काम गरिरहेका थिए, तिनको सरुवा बढुवा भयो। सुशासनको यो प्रमाण पर्याप्त छैन र सरकारलाई शङ्का गर्नको निमित्त। त्यसै गरी ललिता निवास प्रकरणमा नम्बरी जग्गा लिएका, मालपोतमा गएर कागज पत्र सबै हेरेका, पैसा दिएर किनेका मानिसहरू र कर्मचारीहरू जहाजको सिटबाट समातेर थुनिए, निर्णयकर्ताहरूलाई सुनपानी छर्किए जसरी चोख्याएर पठाइयो। सरकारको सुशासन यही हो र? सरकारले भनेको सुशासन यही नै हो? त्यसै गरी सुन प्रकरणमा सत्तारूढ दलका नेताहरूको नाम आउने बित्तिकै सरकार सुस्तायो। के सरकारले भन्न खोजेको प्रकरण, सरकारले दिन खोजेको सुशासन यही हो? छानबिन समितिको कुराकानी आएको छ, ठिक छ, छानबिन समिति बन्ला, तर विगतमा बनेका छानबिन समितिहरूले के गरे, कसो गरे, यो समाज सामु प्रष्ट छ। अविश्वास गरेको होइन। विगतमा मलाई सम्झना भएसम्म धितोपत्र बोर्डको एउटा विषय थियो जसलाई छानबिन समितिको रिपोर्टका आधारमा कारबाहीमा गयो, नत्र छानबिन समितिहरूको कार्यकुशलता, त्यसको प्रभावकारिताको बारेमा यो समाज छर्लङ्ग छ, यसले राम्रोसँग बुझेको छ। फेरि पनि शङ्काको लाभ दिन हामी तयार छौँ, छानबिन समिति बस्ला। तर सुशासनको प्रत्याभूति दिइरहँदा आज हामीले राज्यका निकायहरूलाई कति निकम्मा बनाएका छौँ, गौडा गौडामा आफ्ना मान्छे भर्ती गरेर बसेका छौँ, अनि हामी सुशासनको अपेक्षा गरेर बसेका छौँ। कुन निकायलाई मान्ने सभामुख महोदय? कसले गरेको छानबिनलाई मान्ने होला? यहाँ अन्यथा कसैले नलिनु होला। बाबुआमाले गोलीसँग नडराएर ज्यानको बाजी लगाएर लडेको युद्ध, आन्दोलन, परिवर्तनका लागि गरेको त्याग, तपस्याको बलमा आएका नवयुवराजहरू, उहाँका छोराछोरीहरूको कुन हरकत र कुन तहको क्रियाकलापहरू आएको छ हामीले देख्दै आएका छौँ। यो दुःखद विषय हो। मैले नवयुवराज भन्नै पर्ने हुन्छ, किनकि यो परिवर्तनमा बुवा पुस्ताले गरेको त्यो त्याग र बलिदानको जगमा छोराछोरी पुस्ताले गरेको यो नाच सर्वत्र देखिएको छ, निन्दनीय छ। मैले यो प्रसङ्ग किन उठाउनु परेको सभामुख महोदय भने यो अनुसन्धान कहीँ कतै नवयुवराजहरूतिर आयो भने फेरि सरकारले भनेको सुशासन उही बालुवाटार जग्गा प्रकरणमा जस्तो, भुटानी शरणार्थी प्रकरणमा जस्तो, सुन प्रकरणमा जस्तो अड्किने त होइन। एक ठाउँमा पुगेपछि अर्को काहीँ सङ्केत हुन थालेपछि अड्किने त होइन। यो शङ्का मैले यहाँ राख्न उपयुक्त ठाने सभामुख महोदय। त्यसैले विश्वास गर्न चाहन्छु, शङ्काको लाभ फेरि पनि दिन चाहन्छु।
कि सरकारले जुन छानबिन भनेको छ त्यो छानबिन सही ढङ्गले अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। अब म एउटा सानो दृष्टान्त यहाँ फटाफट भन्न चाहन्छु, समयको पाबन्दी छ। 2 गते शनिबार रसुवा प्रहरीले 2 किलो सुनसहित सुदीप शेर्पा र पूर्वाङ शेर्पालाई पक्राउ गर्यो। यो सुन र पक्राउ परेका दुवैजनालाई रसुवा प्रहरीले अनुसन्धान र कानुनी कारबाहीका लागि भदौ 3 आइतबारका दिन राजस्व अनुसन्धान विभाग ललितपुर पठायो। किन पठायो भने राजस्व चुहावट अनुसन्धान ऐन अनुसार सुनको अनुसन्धानको जिम्मा र अभियोजन राजस्व अनुसन्धान विभागले गर्ने हो। अहिलेसम्म भएको अभ्यास यही नै छ। तर 2 साउनमा विमानस्थल भन्सार पास भइसकेपछि राजस्व अनुसन्धानले समातेको सुन अनुसन्धानको यो जिम्मा 19 दिन पछाडि एकाएक प्रहरीलाई दिइयो। राजस्व चुहावट ऐनको दफा 10 को 2 ले सुन अनुसन्धान सरकारले चाहे सरकारका अन्य निकायले गर्न पाउने व्यवस्था त गरेको छ, तर त्यसका लागि सरकारले निर्णय गर्नुपर्ने रहेछ। यो भनेको सरकारले मन्त्री परिषदबाट निर्णय गरेर जानुपर्ने कानुनी व्यवस्था रहेछ। तर कुन कानुनको आधारमा टेकेर प्रहरीलाई अनुसन्धान जिम्मा लगाउन प्रधानमन्त्री गृहमन्त्री तयार हुनुभयो? सरकारको निर्णयले विमानस्थलमा समातिएको सुन अब राजस्व चुहावट अनुसन्धान त्यसमा नहुने देखिएको छ, त्यो किन? र यस पछाडिको रहस्य सदनमा प्रस्ट्याउन पनि म अनुरोध गर्न चाहन्छु। र प्रहरीको अनुसन्धानमा अविश्वास गरेको अर्थ लाग्दैन भने सरकारले समातेको बाटो गैर कानुनी देखिएको छ। यो बाटोमा सरकार कसैलाई जोगाउन लागिरहेको त छैन? यो एउटा गम्भीर प्रश्न यहाँ समक्ष राख्न म चाहन्छु। र एउटा मसँग भएको सूचना म यहाँ सदनलाई जानकारी गराउन चाहन्छु। सदन नखुलेका हुनाले मैले 1 मिनट बढी समय लिएछु भने क्षमा गर्नुहोला सभामुख महोदय। यसभन्दा अगाडि हामीमाथि अन्याय भएको हुनाले मलाई विश्वास छ आज अलिकति न्याय हुनेछ। सभामुख महोदय, केही जानकारीहरू छन्। नजिकैका सरकारका बहालवाला एक महानिर्देशकले सुन आएको कुराको जानकारी अहिले समातिएका दावा नाम गरिएका व्यक्तिलाई फोटो समेत पठाएको जानकारी इमान्दार देशभक्त केही प्रहरी मित्रहरूले विश्वास गरेर सूचना मलाई दिएका छन्। म तिनलाई सलाम गर्न चाहन्छु जसले देशलाई माया गरेर यो सूचना दिएका छन्। यसमा संलग्न केही बिचौलियाहरूको जानकारी पनि मलाई उपलब्ध गराएका छन्। मैले जसको जानकारी सम्बन्धित निकायलाई अवश्य पनि गराउनेछु। र यसको समाचार लुकाउनको निमित्त लामो समयदेखि पत्रकारिता गरेका मान्छे समेत संलग्न रहेका छन्। पूर्व प्रहरी प्रमुखहरू, केही पूर्व प्रहरी प्रमुखहरूको पनि कुराकानी दावा लामासँग भएको कुरा सूचना प्राप्त भएको छ। म यसमा गृहमन्त्रीज्यूको, प्रधानमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सीआईबीको अनुसन्धानलाई विश्वास नगर्ने भन्ने कुरै छैन, मात्र यति हो कि सीआईबीलाई आफ्नो काम निष्पक्षतापूर्वक गर्नको निमित्त सरकारले कुनै दबाब दिने त होइन, शङ्का सीआईबीप्रति होइन, शङ्का हाम्रो संयन्त्रप्रति हो जुन बारम्बार दोषीहरूलाई उम्काउन कुनै न कुनै भूमिका निर्वाह गरिरहेको हुन्छ। त्यसैले सम्मानित सभामुख महोदय मार्फत म यो जानकारी गराउन चाहन्छु र सम्बन्धित निकायले यसको जानकारी पाउनको लागि सम्पर्क गर्दा वा आफै सम्पर्क गरेर भए पनि म यी जानकारीहरू दिनेछु। यी कुराकानी भएका छन् र मेरो फेरि पनि एउटा अन्तिममा एउटा माग छ कि फोरेन्सिक ल्याबबाट यो टेलिफोन जो दावा लामा भनिएका व्यक्ति छन् तिनको टेलिफोनमा भएको त्यो रेकर्ड संसदीय समितिले अथवा संसदले जस्ताको तस्तै हेर्न पाओस्, जहाँभित्र अत्यन्त धेरै सूचनाहरू छन् जसको जानकारी हामीलाई पनि प्राप्त भएको छ, हामी नजिकबाट निहालिरहेका छौँ। र अन्त्यमा फेरि पनि सभामुख महोदय, यो संसद नेपाली जनताको आवाज बोल्ने ठाउँ हो, यसलाई बन्द गरेर कुनै पनि संवाद गरिनु भनेको यो देशमाथि अन्याय हो, नागरिकमाथि अन्याय हो। सबै छलफलहरू यहीँ हुनुपर्दथ्यो। आगामी दिनमा यो अभ्यासलाई ध्यान दियोस्। र अन्त्यमा जुन दुर्घटना धादिङमा बस दुर्घटना भयो, मृतकहरूप्रति हाम्रो पार्टीको तर्फबाट, आफ्नो तर्फबाट म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेको शीघ्रभन्दा शीघ्र चाहिँ उपचार होस् भन्ने पनि चाहना राख्न चाहन्छु र समय उपलब्ध गराइदिनु भएकोमा सभामुख महोदयलाई धेरै धेरै धन्यवाद।
हातमा एउटा यो पर्चा छ, प्रधानमन्त्रीज्यूलाई एकछिन जानकारी गराउँ है। 2066 साल 12 महिना 29 गते, 2067 साल 1 महिना 31 गते, 2067 साल 4 महिना 28 गते, 2069 साल 6 महिना 18 गतेका दिनमा ललिता निवासको 113 रोपनी जग्गा मन्त्री परिषदले निर्णय गरेर पूर्व प्रधानमन्त्रीहरूले व्यक्तिको नाममा जग्गा पास गर्नुभयो। तर विडम्बनाका साथ भन्नुपर्छ 238 जना तपाईँको मान्छेका नाम तोकिएकाहरू कोही एयरपोर्टबाट क्रापजप पारिए, कोही व्यवसायीलाई दुःख दिनैका लागि पक्राउ गरियो, कोही हस्पिटलमा उभिन पाएको छैनन्, उपचार गर्दा गर्दै शैयाबाट उठाइए। तर विडम्बनाका साथ भन्नुपर्छ यो निर्णय गर्ने मुख्य ठालु मालिकहरू चाहिँ उनका घरमा प्रहरी गएछ, ढोकामा हानेछ, एक्सक्युज मी भनेछ, भित्र आउन पाऊँ भनेछ मुसो जसरी।
अनि भित्र गएर चाहिँ म्याउ बिराला जस्तो गरेर फर्केछ। र प्रधानमन्त्रीज्यूले भनिदिन पर्यो, गृहमन्त्रीजीले भनिदिन पर्यो सम्माननीय सभामुख महोदय मार्फत, यो देशमा कानुन दुईटा बनाउनुहोस्। अब ठुल्ठुला नेतालाई कानुनै नलाग्ने, उनीहरू प्रहरीको हिरासतमा जाँदै नजाने, जनतालाई चाहिँ तपाईँको गल्ती नगरे पनि कान समाएर तपाईँको उफर गौडी लगाएर तिनीहरूलाई चाहिँ जेलमा हाल्ने यो कानुन तपाईँले लेख्नुभयो भने सही हुन्छ, होइन भने संसदमा आवाज होइन सडकमा आन्दोलन हुन्छ। पूर्व प्रधानमन्त्रीलाई सिआइबीले तपाईँको यी ठालुहरूलाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान किन नगरेको, यसको प्रश्न चिन्हको जवाब दिनुपर्छ। आज यसरी तपाईँको देशलाई दुईटा कानुनमा पार्न पाइँदैन। सम्माननीय सभामुख महोदय, म एउटा अर्को डाटा गृहमन्त्रीज्यूलाई सुनाउन चाहन्छु। हाम्रो देशको जनसङ्ख्या पछिल्लो पटक 2,91,42,480 जना छ। अब कतिपय यो रेकर्ड पनि तलमाथि भयो भन्ने पनि आएको छ। हिन्दूहरू 81.34% छन्, बुद्धिस्टहरू 9.4% छन्, किराँतहरू 3.4% छन्। यानि कि यो देशमा वैदिक सनातन मान्ने ओमकार परिवारहरू 93.42% छन्। झन्डै देशको जनसङ्ख्याको 2,91,42,480 जनसङ्ख्या मध्ये 2,72,24,904 जना मान्छेले आज पनि गाईलाई माता मान्छन्। तर विडम्बनाका साथ भन्नुपर्छ, आज गाई गोरु काटिन्छ, सामाजिक सञ्जालमा राखिन्छ, अनि त्यस पछाडि तपाईँको प्रचार गरेर आज हाम्रो वैदिक सनातन यो देशको 100 जना मध्ये 93 जनाले आस्था मान्ने मान्छेहरूलाई धज्जी उडाइन्छ। गृहमन्त्रीज्यू रमिता र जात्रा हेरेर बस्नुहुन्छ, उहाँहरूलाई पक्राउ गरी कानुनी कारबाही गरियोस्। हाम्रो नेपालको संविधानले, नेपालका कानुनले यो कुरा देखाउँदैछु म। यो कुरा पशुपक्षी सम्बन्धीको कसुरमा स्पष्ट लेखिएको छ। राष्ट्रिय जनावर गाई र आज वैदिक सनातनले मानेका गोरुहरूलाई काट्यो भने 3 वर्षसम्मको जेल सजाय हुन्छ। आज ती अपराधीलाई खुलमखुला किन छोडिएको छ? र यसरी तपाईँको देशमा हजारौँ लाखौँ करोडौँ मान्छेको आस्था मान्ने मान्छेमाथि आज तपाईँको उनको धर्म आस्थामाथि खेलवाड गर्न पाइन्छ। म आज पनि अर्को कुरा प्रधानमन्त्रीज्यूलाई र सम्माननीय सभामुख ज्यू मार्फत भन्न चाहन्छु, आज पनि यो देशमा अहिले पनि यदि तपाईँको यसरी हत्या गरेर तपाईँको यसरी तपाईँको हिंसा गर्ने हो भने के दम र हिम्मत छ? मासु मिठो भएर खायौँ रे, संसारमा सबभन्दा मिठो मासु मान्छेको हुन्छ भन्ने अनुसन्धानले देखाएको छ। के मान्छेको मासु खाने भोलिदेखि? र यदि दम र हिम्मत छ भने साउदी अरबमा गएर सुँगुर काटेर देखाउनुहोस्, त्यो देशले झुन्ड्याएर फाँसी दिन्छ। त्यो भएको कारणले गर्दा यस्ता गल्तीमाथि नगरून् सम्माननीय सभामुख महोदय, 1 मिनट समय दिइदिनु होला। र अर्को कुरा, आज हामी संसदमा उभिएका छौँ। संसदमा उभिँदै गर्दा हामी हरेक दल पार्टीमा आउँला, तर यो देश नेपाल हो, नेपालको संसद हो। आज यो नेपाल देश बनाउने विषय नकर्ची, उर्जुन सिंह थापा मगर, काजी वंशराज गुरुङ, जयन्त राणा मगर, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा यो नेपाल भन्ने देश बनेको हो र आज यो संसद नेपालको हो। तर आज तिनै पृथ्वीनारायण शाहको शालिग पोखरामा तोडफोड भएर फालिएको छ। त्यो शालिगलाई जस्ताको तस्तै बनाउनुपर्छ। देश बन्ने भनेको इतिहासलाई मेटाएर होइन, इतिहासलाई रक्षा गरेर हो। आज भारतमा महात्मा गान्धीको शालिग हुन्छ, आज अमेरिकामा वासिङटनमा जर्ज वासिङटनको शालिग हुन्छ, आज चीनमा माओ सेतुङको शालिग हुन्छ, त हाम्रो देशमा बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिग किन हुँदैन? आज उनकै कारणले आज हामी नेपाली भएका छौँ। यदि आज नेपाल भन्ने देश यदि कसैको दिव्य उपदेशमा बन्यो भने श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा बनेको, तर आज उनका शालिग तोड्दासम्म सरकार रमिते भएर हेरेको छ र पोखरामा पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग जिउका त्यौँ फेरि खडा गरिनुपर्छ र देशभरि अगाडि बढाउनुपर्छ। हस्, धन्यवाद सभामुख।
न्याय नपाए गोर्खा जानु भन्थे पहिला पहिला। संजोग यस्तो परेको थियो योपल्ट प्रधानमन्त्री छलाङ मारेर गोर्खाबाट निर्वाचित भएर आउनुभएको थियो। संजोगले गृहमन्त्री त्यहीँको जिल्लावासी हुनुहुन्थ्यो, तर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बहुत चर्चामा भएको, स्वदेशभित्र मात्रै होइन विदेशमा पनि चासो राखिएको, अन्तर्राष्ट्रिय बैंकिङ प्रणालीले समेत प्रश्न उठाएको र पटक पटक एउटा ऱ्याकेटको रूपमा चल्दै आएको सुन प्रकरणको उच्च स्तरीय एउटा छानबिन समिति, जसले रजा हाँसले जस्तो दुधको दुध पानीको पानी छुट्याओस् भनेर माग गरेर न्याय माग्नको निम्ति प्रमुख प्रतिपक्षी लगायतका दलहरूले झन्डै सवा महिनाको कोटिहोम लगाउनु पर्यो सभामुख महोदय। अब यस्तो हुन्छ कि हुँदैन? अब यस्तो हुन्छ कि हुँदैन? हाम्रो प्रश्न त्यो हो। हामीले कुनै सत्ता खोज्न चाहेका थिएनौँ, हामीले कसैको कुर्सी हल्लाउन चाहेका थिएनौँ, हामीले यो देशप्रतिको जवाफदेहिताको माग गरेका थियौँ। ढिलै भए पनि एउटा सहमतिमा पुग्यो र आशाको सानो त्यान्द्रो पलायो। खुसी प्रकट गर्न चाहन्छु। तर भयो चाहिँ कस्तो भने, आउन त आयौ तिमी, रङ्गमञ्च उठेपछि आयो, त्यस्तो भयो। किनभने यस बीचमा हामीले प्राप्त गरेका सूचनाहरू अनुसार करिब 23 क्विन्टल सुन रातारात बाहिर पठाइयो, तर 1 क्विन्टल सुन समातियो र 60 केजी भयो क्यारे नाप तौल जोख्दा। यो फगत नौटङ्की थियो वा खास कारणले समातियो, यसको नि पर्दा खुल्दै जाला। अब हामी एउटा आयोग बनाउने कुरा गरिसकेपछि त्यसको प्रतीक्षामा छौँ र त्यसका तथ्यहरूलाई हामी स्वीकार गर्दछौँ। हिजोसम्म पनि र अहिले पनि केही सत्तारूढ दलका साथीहरूले प्रश्न उठाउनुभयो, कसका कारण रोकियो? न्याय माग गरेर रोकियो। लोकतन्त्रमा प्रतिपक्षीको आवाज दमन गर्न खोजेपछि भकुन्डो जस्तो उफ्रिनु पर्ने स्थिति बन्यो। आज ठिक ठाउँमा आइपुगेको छ। म सबैलाई बधाई भन्छु, धन्यवाद भन्छु। यहाँ त आउनु पर्दो रहेछ। म एउटा चुनौती पनि दिन चाहन्छु, सत्ता पक्षले रुखको टुप्पाको पातमा बसेर, हाँगामा बसेर पात हल्लाउने कुरा नगर्नुहोस्। तपाईँहरूलाई सुझाव छ, स्टन्टबाजी होइन, गहिरो जरासम्म पुग्ने तागत राख्नुहोस्, आँट गर्नुहोस्। जे सत्य हो त्यो कुरा बाहिर आउँछ। 1000 कुतर्कको काम छैन, एउटा तथ्यले सम्पूर्ण कुराको छिनोफानो गर्दछ। यो आजको समाज हो र यसमा स्टन्टबाजीको काम छैन। फलानु नेता फलानु दिन विपक्षी दलको जेल जान्छ, के हेरेर भन्नुभएको छ? लैजानु समातेर, पाता फर्काएर लैजानु न, हामीले रोकेको छ। हामीले त्यही मागेको हो कि जे चिज साँचो हो त्यो कुरो ल्याउनुहोस्। तर ललकार्ने, तर्साउने, यो त गजब भयो। यत्रो जलारीदेखि 33 किलोको हल्ला किन रहेछ, किन उठाइराखेको रहेछ भन्दाखेरि देखियो, यसो हेरेको पूर्व देखाएर पश्चिम हान्ने एउटा तरिका छ नि, अर्काको ढाडमा टेकेर त्यसैको टाउका हान्ने रहेछ नि। कुरा ठुला के सुनिन्छ, कहिले कोसित टाँसिएर कहिले कोसित साटिएर ओभरनाइट सत्ता परिवर्तन गर्नेले जनताको विश्वासको जगमा उठेको पार्टीका नेतालाई अपमान गर्ने दुस्साहस चाहिँ नहोस्। म चुनौती र चेतावनी दुइटै दिन चाहन्छु। त्यो एउटा कुरा भन्नै पर्ने भयो। त्यही गरे होइन, यतातिर यत्रो काम हुँदै रहेछ, त्यतातिर नभएको कुरा उठाइराख्नुभयो। एउटा अनौठो कुरा देखियो, 12 भाइ हो कि 17 भाइ हो, मूलधारे मिडियाका सम्पादकहरूसित प्रधानमन्त्रीले एउटा मिटिङ गरेको सुनियो र उहाँहरूले नै जानकारी गराए अनुसार खै के भइरहेको छ, कसले गरिरहेको छ, कहाँबाट प्ले भइरहेको छ मलाई थाहा छैन। प्रधानमन्त्रीको भनाइ हो यो, मिडियाबाट उद्धृत भएको। तर म सोध्न चाहन्छु सभामुख महोदय, देशको प्रमुख कार्यकारी को हो? त्यसो भन्न मिल्छ कि मिल्दैन? यो जवाफ दिनुपर्ने विषय हो कि होइन? कहाँबाट चलेको छ त त्यसो भए? कुन शक्ति केन्द्रले कुन रिमोटबाट चलेको छ त्यो चाहियो नि। यतिकै फ्यासलाक्क भनिदियो विषयलाई, यो खालको कुरा नगरौँ। अर्को एउटा छ, 40% सटर बन्द भइसक्यो, निर्माण क्षेत्र ठप्प भइसकेको छ, बाटाघाटा सबै ध्वस्त भएका छन्। मैले बारम्बार संसदमा भने अहिले पनि बजेट आएको 1.5 महिना भएको छैन, सत्ता पक्षका चिरकटा मन्त्रालयहरूमा पुगेका छन् र धमाधम संशोधनको प्रक्रिया चलेको छ। म भन्न चाहन्छु, अर्थमन्त्रीलाई सोधेको थिएँ र फेरि पनि भन्छु, राज्यले पहिला केपी ओली प्रधानमन्त्री हुँदा रणनीतिक सडकको रूपमा अगाडि सारेको मेरो निर्वाचन क्षेत्रको नगरकोट गैरी बिसौना हिगुवापाटी दोलालघाट सडक 38 किलोमिटर लामो सडक झन्डै 18-17 किलोमिटर कालोपत्रे भइसकेका छ, बाँकीमा स्तर उन्नतिको काम सकिया छ। तर यो पल्ट सरकार 10 लाख रुपियाँ छुट्याएर लोकप्रियताको उचाइले सगरमाथा नाप्यो सरकारको, सुनिँदैछ, प्रधानमन्त्रीका पनि कुरा सुनियो। यति लोकप्रियता बढ्यो कि अर्कोपल्ट 2/3 आओस्। शुभकामना, शुभकामना। तर जनताको त्यो काम चाहिँ होस्। बनेपा डुब्यो, जहाज चलाउनु भएको थियो हिजो, पानी जहाज। हामीले भनेका थियौँ करिडोर बनाइनु पर्दछ, बजेट प्रबन्ध गरिरहेको थियो। आज 10 लाख रुपियाँ छुट्याउने अनि 1,40,000 नागरिक बस्ने ठाउँमा पूर्व जानीदेखि सबै पूर्व जानी, साँगा भन्ज्याङ कटेर पूर्व जानी कति जिल्ला पर्छन् मैले गनेको छैन, सबै त्यो भएको छ। शिक्षा क्षेत्रमा सार्वजनिक शिक्षालाई पनि ध्वस्त बनाउन, पहिला भएको उच्च माविका दरबन्दीहरूमा पनि के हो टुङ्गो नभएको, संस्थागत विद्यालयहरूले 6 खर्बभन्दा बढीको लगानी गरेका छन्, त्यसमा पनि केही नभएको, अस्तव्यस्त कुरा ती कहाँ आउँछन्, कहाँ हराए, के हो त्यो कुरा चाहियो। सदन खुल्यो राम्रो सभामुख महोदय, तर एउटा खुट्टाले हिँड्न सकिन्न। समितिहरूको अल्झन कहिलेसम्म, नेतृत्व कहिले बन्दछ, तत्काल चाहियो नि। यो किन, यो खालको काम किन अवरोध पैदा गरिएको छ? जाँदा जाँदै अन्तिममा फेरि एउटा कुरा भन्न चाहन्छु। टेरामक्समा त्यत्रो 3 अर्ब रुपियाँ किन खर्च गरिँदैछ टेरामक्स प्रणालीमा सञ्चार क्षेत्रको? त्यो कति आवश्यक छ आर्थिक र प्राविधिक हिसाबले? गम्भीर प्रश्न हो। हामी नोटिसमा छौँ, हल्ला मात्रै गर्न चाहँदैनौँ, फ्याक्टमा बहस गर्न चाहन्छौँ। त्यसै गरी कवाड स्याटेलाइट अमेरिकाले 6 वर्ष अगाडि बुल्गेरियामा राखेको किन आयात गर्न खोजिँदैछ, जसको डिग्री 2 छ, नेपाल 83 डिग्रीबाट सुरु हुन्छ र नेपालको आफ्नो स्याटेलाइट छ आइटियुले उपलब्ध गराएको 50 र 123 को।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
एकै सेकेन्ड सभामुख महोदय, मैले गम्भीर कुरा उठाउँदैछु, फेरि यस्तै कुराहरू यो सदनमा अवरोध नहोस् भनेर पनि मैले सरकारलाई सचेत गराउन चाहेको। त्यसै गरी अर्को एउटा पनि छ, स्मल सेलको कुरा टेलिकममा किन नाटक मञ्चन हुँदैछ?
माननीय।
सम्माननीय सभामुख मार्फत सचिवालयले तोकेर भन्दछ, सदन चल्ने समय एउटा हो भनिसकेपछि त्यो सदन त्यो समयमा चल्नुभन्दा अगाडि चाहे रात परोस् चाहे बिहान होस्, देखिएका आवश्यक पर्ने दलका नेताहरू अगाडि नै बैठक बसेर सम्मानित सभामुखज्यू मार्फत आएको सदन चल्ने समयमा किन सदन चल्दैन? यो कुरा महत्त्वपूर्ण विषय हो। तीनजना नेताहरू मिलेर सल्लाह गर्नुपर्ने भए संसदको समय कहिले सुरु हुन्छ भनेर सूचना जारी भइसकेपछि त्यो समयलाई मध्यनजर राखेर मिल्नुपर्ने कुरा मिल्ने, मिलाउनु पर्ने कुरा मिलाउने पहिले किन गर्न सक्दैन? हाम्रो आरोप अनुसार यो बार्गेनिङ रातारात बसेर किन गर्न सक्दैनन्? सदन चल्ने बेलामा नै किन गरिन्छ? प्रत्येक दिन यो सम्मानित सदनमा जनताका प्रतिनिधिहरू आएर घडी हेरेर सदन कहिले खुल्छ भनेर बसिरहेका छन्। निरन्तर रूपमा भएको यो क्रियाकलापलाई रोक्न जरुरी छ। हामीलाई आशंका छ कि केही दलका केही नेताहरू बसेर यतिका जनप्रतिनिधिका तर्फबाट आफूले निर्णय गरेर यो सदनलाई बन्धक बनाउन पाइँदैन। यो तय होस्, आज सभामुखबाट रुलिङ होस् कि कुनै पनि दिन यदि तोकिएको समय मितिमा संसद चल्छ भनेर सूचना टाँसिएपछि त्यो सदनमा घन्टी बज्नुपर्छ। त्यो घन्टी बज्नुभन्दा अगाडि नै जे जे कुरा मिलाउनु पर्ने हो मिलाए हुन्छ। यो मिलो मत नै हो सभामुख महोदय। किन मिले मत हो भने यो बजेट यथास्थितिमा पास हुन दिन्नौ भनेर सत्ता पक्षमा बसेर कराउने मान्छेहरूले खुरु खुरु पास गरेका थिए। त्यो बार्गेनिङै त थियो होला नि, नत्र त यहीँ बोलेको हो यथास्थितिमा पास भयो, के कारणले पास भयो? यसो भएन भने संसद चल्न दिँदैनौ भनेर भनेको थियो, त्यसो भएन तर पनि संसद चलिरह्यो। त्यसकारणले संसद चल्ने समय भनेको कुनै अमुक दलका नेताहरूको कुरा मिल्दा र नमिल्दा होइन, यहाँ नेपाली जनताको मुद्दामा छलफल हुनुपर्छ, संसद चल्नुपर्छ। असन्तुष्टि अभिव्यक्ति गर्ने ठाउँ पनि यही हो, आफ्ना कुराहरू राख्ने ठाउँ पनि यही हो। यो कुरा म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सभामुख महोदय। र अर्को कुरा, संसद चल्नुभन्दा अगाडि शीर्ष नेताहरूको छलफल हुन्छ। शीर्ष नेताहरूको छलफल भइसकेपछि विभिन्न किसिमका भागभन्डाका कुराहरू आउँछन्। ती भागभन्डाको कुरा आइसकेपछि फेरि संसद चलिरहेको छ। यसलाई मध्यनजर राख्दै हामी यही अनुरोध गर्न चाहन्छौँ। हुन त अहिले समाचारमा आएअनुसार संसदीय समितिहरूको भागभन्डा पनि मिलिसक्यो होला, सायद त्यही भागभन्डा मिलेर पनि आज संसद सहज भएको हुन सक्दछ। यदि त्यसो हो भने हामी खुसी छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सैद्धान्तिक रूपमा प्रमुख प्रतिपक्ष बन्न गयो, जसलाई कुनै पनि संसदीय समितिमा ठाउँ छैन, तर यसबाट हामी चिन्तित छैनौँ। हामीले आफूलाई अझ बढी जिम्मेवार भएको महसुस गरेका छौँ। यति म अनुरोध गर्न चाहन्छु। अब म गृहमन्त्रीज्यू तर्फ आउनुभन्दा अगाडि राज्यका निकायहरूलाई हामीले किन विश्वास नगर्ने भन्ने विषयमा, छानबिनका विषयमा कुराकानी गरौँला, यहाँ छलफल होला। वर्षौँदेखि राजनीतिक हस्तक्षेपले हामीले हाम्रा निकायहरूलाई निकम्मा बनाएर राखेका होइनौँ। हरेक निकायमा हामीले आफ्ना मान्छेहरूलाई लगेर भर्ती गरेका होइनौँ। अनि आफ्ना मान्छे भर्ती गरेको त्यो ठाउँमा नागरिकको विश्वास छैन भनेर हामी यहाँ कुर्लन मिल्छ सभामुख महोदय? आज सरुवा बडुवामा हुने चलखेल, विभिन्न निकायमा आफ्ना मान्छेहरू भर्ती गर्ने करामतले गर्दाखेरि नै हो नेपाली जनताको विश्वास उठेको। विश्वास छैन नेपाली जनतालाई, त्यसकारणले प्रश्न गरिरहेका छन्। यदि त्यसो हुन्थ्यो भने कैयौँ प्रतिवेदनहरू सिरानी मुनि लुकाएर राखिएका छन्, कहाँ गए ती प्रतिवेदनहरू? हो, यी सबै कुराको छानबिन हुनुपर्छ सभामुख महोदय। सरकारले एयरपोर्टमा एउटा हातले छोडे तापनि सिनामङ्गलमा अर्को हातले समायो भनेर खुसी हुन त सकिन्छ होला, तर सिनामङ्गलबाट लात्ताले प्वाक्क हानेर छोडिदियो पनि भन्न सकिन्छ होला नि। सिनामङ्गलमा नसमातेको भए मालिक कहाँ पुग्थ्यो होला नि। दुईटा हात र अर्को खुट्टा पनि चलाएको हो कि भनेर अर्को खुट्टा हामीले यहाँ ल्याउन खोज्दैछौँ। गृहमन्त्रीज्यूका काम कारवाहीप्रति उहाँलाई व्यक्तिगत रूपमा पनि र पार्टीगत रूपमा पनि संसदमा पनि उहाँलाई हौसला बढाउनका लागि अगाडि बढेको राजनीतिक दल हो हामी। म यहाँबाट पनि फेरि पनि स्पष्ट गर्न चाहन्छु, उहाँलाई हौसलामा कमी नआओस् भनेर हामीले निरन्तर साथ दिइरहेका छौँ। तर केही प्रश्नहरू त आएका छन् जसको जवाब गृहमन्त्रीज्यूबाट सुनिसकेपछि त्यो यथोचित जवाब भएन र त्यो चित्त बुझेन भने त्यस पछाडिको कदम हामी भनौँला। तर गृहमन्त्रीज्यूलाई मेरो प्रश्न छ, पहिलो कुरा, बाटोमा समातिएको सुनलाई मालिकसम्म किन जान नदिएको होला, यसबारे मेरो प्रश्न छ, जिज्ञासा छ। म आशा गर्दछु गृहमन्त्रीज्यूले चित्त बुझ्दो जवाब दिनुहुनेछ। 3 दिनपछि त्यो कम्पनीमा छापा मारियो, जुन ब्रेक सु ल्याउने कम्पनी थियो, त्यो 3 दिनसम्म त्यो कम्पनीभित्र किन नपुगिएको होला? जहाँ 3 दिनपछि पुग्दा त्यो ब्रेक सु नभएको खाली डब्बाहरू भेटियो, त्यो समय किन दिइएको होला? मेरो गृहमन्त्रीज्यूलाई प्रश्न मात्रै हो। 20 दिनसम्म यो राजस्व अनुसन्धानको छानबिनमा पर्यो र त्यसपछि जब दबावहरू बढ्दै गए, अहिले सिआइबीतर्फ यो गएको छ। यो 20 दिनमा यो अनुसन्धानलाई प्रभावित हुने किसिमका कैयौँ क्रियाकलापहरू भए होलान्। ती क्रियाकलापहरू हुँदै गर्दा प्रमाण लुकाउने काम, कैयौँ मानिसहरू विदेश भाग्ने कामहरू भए। यी कामहरूको जवाफ कसले दिन्छ, यसको निगरानी कसरी गरिरहेको छ, म यो कुरामा गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा सम्मान्य सभामुख महोदय, सत्तारूढ दलकै नेता यो भेपबाट हुने सुन तस्करीको विषयमा विवादित हुनुहुन्छ। 100 भन्दा बढी पटक सत्तारूढ दलका नेता र उहाँका छोरा बीच कुराकानी भएको, तस्करहरूसँग कुराकानी भएको विषय सार्वजनिक भएको छ कुनै एउटा निकायले गरेको अनुसन्धानबाट। सत्तारूढ दलका नेता भएका कारणले होला, छानबिनका लागि प्रश्न गर्न सक्ने समेत आँट साहस नभएर होला, प्रहरीले मिडियाबाट सूचना चुहाइरहेको छ, मिडियाको प्रयोग गरिरहेको छ, मिडिया ट्रायल गरिरहेको छ। अनुसन्धान कहाँ पुगेर रोकिने हो भन्ने कुराको शङ्का त किन पनि उठाउनु पर्यो भने शङ्काको सुविधा हो यो कि सभामुख महोदय, कि भुटानी शरणार्थी प्रकरणमा पनि एक ठाउँमा पुगेर केही नाम आउने बित्तिकै अड्कियो, केही नाम आउने बित्तिकै त्यसपछिको ललिता निवासमा केही नाम आउने बित्तिकै अड्किएको थियो, अदालतको आदेशै चाहिँदैन थियो तर अदालतले आदेश गरिसक्यो। अनि बहालवाला सचिव हवाई जहाजको सिटबाट कथालोमा समातेर ल्याइन्छन् देशका पूर्व प्रधानमन्त्रीलाई। अदालतले छानबिन गर्नु भनेको भोलिपल्ट नै जान दिइन्छ। यो विभेद एउटै केसमा कसरी भयो? यस्ता आशंकाहरू उब्जनी भएका छन् सभामुख महोदय। त्यसैले म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने राज्यका निकायहरूलाई हामीले काम गर्न दिनुपर्छ, तर राज्यका निकायहरूलाई काम गर्न दिने भनिरहँदा राज्यका कुन कुन निकायले त्यो सुनलाई जहाँ एउटा सियो पनि पस्न सक्दैन, क्विन्टलका क्विन्टल छिर्न दिने ती निकायहरू के हुन्? ती निकायहरूले ती निकायहरूले भविष्यमा आफ्नै अन्डरमा हुन लागिरहेको इन्भेस्टिगेसनमा प्रभाव पार्दैनन् भन्ने कुराको सुनिश्चितता मलाई मेरा गृहमन्त्रीले संसदको रोस्ट्रमबाट दिनुपर्छ। त्यस पछाडि आयोग बनाउन नसकिने कुरा पनि होइन, आयोगसँग डराउनु पर्ने कुरा पनि होइन। सबै मान्छे खराब छैनन् सभामुख महोदय, कोही मानिसहरू यो देशका लागि ज्यान दिन तयार छन्, केही असल मानिसहरू पनि अझै पनि जिउँदा छन्, त्यस्ता असल मानिसहरूलाई राखेर बनाउनै नसकिने पनि होइन। तर त्यसको आवश्यकता छ कि छैन भन्ने कुरा थाहा पाउन पनि सदन चल्नुपर्छ, गृहमन्त्रीले जवाब दिनुपर्छ, आवश्यक परे प्रधानमन्त्रीले जवाब दिनुपर्छ। त्यो जवाबका आधारमा त्यसपछि यदि छानबिन समिति अथवा छानबिन आयोगको आवश्यकता पर्छ भने त्यसका लागि हामी जान्छौँ। हामी आज गृहमन्त्रीको जवाफ यसमाबाट सुन्न चाहन्छौँ, गृहमन्त्रीले यसको जवाफ पनि दिनु पर्यो। यो सँगसँगै गृहमन्त्रीज्यूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि तामाङ समुदायले गरेको प्रदर्शनमा त्यस ढङ्गको बर्बर आक्रमण के कारणले गरियो, त्यस किसिमको आक्रमण र त्यस किसिमको हात हाल्ने काम जुन भएको छ त्यसमा पनि म गृहमन्त्रीज्यूको ध्यानाकर्षण मात्र होइन, जवाफ पनि चाहन्छु। र अन्त्यमा जुन लथालिङ्ग अवस्था देशको सृजना भएको छ त्यसलाई हेर्दा अहिले सदन जसरी चलिरहेको छ र एक अर्काको अनुहार पनि हेर्न नचाहनुहुने नेताज्यूहरू जब काण्डहरू हुँदा एक अर्का बिना बाँच्नै नसक्ने गरी भेटिरहनु भएको छ, यसमा हामीलाई गम्भीर शङ्का लागेको छ, आशंका लागेको छ। र यो सदन अन्त्यमा सभामुख महोदय, सम्मानित सभामुख महोदयको मातहतमा सम्मानित सभामुख महोदयले सदन यति बजे यति बजे यो दिन खुल्छ भनेर भनिसकेपछि हामी बस त्यो घन्टी कुरेर बसिरहनेछौँ। त्योभन्दा बायाँ दायाँ बायाँ जसलाई जे जे मिलाउनु छ, जसलाई जे जे बार्गेनिङ गर्नु छ, जसलाई जे जे चाहिएको छ, जसलाई कुन कुन पद चाहिएको छ, सत्ता पक्षलाई, विपक्षलाई, प्रतिपक्षलाई जसलाई चाहिएको छ, सदनले भनेको समयभन्दा अगाडि बसेर गरियोस्, काम कुरा गरियोस्, मिलाइयोस्, तर यो सदन सभामुखज्यूले भनिसकेको समयमा घन्टी बजेर चलोस्, यो रुलिङ होस्। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यो संसद सार्वभौम जनताबाट निर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरूको सम्मानित साझा संस्था हो। यो संसदलाई सुचारू गर्नको निम्ति यो संसदभित्र जनताका प्रकट भएका समस्याहरू, राज्यका समस्याहरू, बाढीबाट प्रभावित भएका जनताका समस्याहरू, कतिपय मगर, तामाङ, मुस्लिम समुदायसित सम्बन्धित र अरू पनि समुदायसित सम्बन्धित प्रचलित मान्यता विपरीत अभिव्यक्ति भएर प्रकट भएका समस्याहरू र भारतको उत्तराखण्डमा भएको मित्र राष्ट्रको त्यो ठाउँमा भएको बाढी पहिरोबाट क्षतिको प्रसङ्गसँगै जुम्लाका नेपाली नागरिकको पनि त्यहाँ ज्यान गएको छ। यी लगायतका विषयहरू निरन्तर उठिरहनु पर्ने सम्मानित देशको प्रमुख स्थानको रूपमा यो सदनलाई लिइन्छ। यहाँ केही मान्यज्यूहरूले प्रश्न गर्नुभएको छ, उहाँहरूको प्रश्न गर्ने कुरा उठाउने अधिकारलाई म सम्मान व्यक्त गर्न चाहन्छु। तर पनि सम्माननीय सभामुख महोदय, यो सदन हामी सबैको हो। कुनै पनि नियमावली कार्यविधिमा यो सदन प्रतिपक्षको भनेर लेखिएको छैन। निर्वाचित जनप्रतिनिधिहरूको साझा सदनको रूपमा हामी यो सम्मानित सदनलाई बुझेका छौँ। त्यो अनुसार अगाडि बढाउनको निम्ति सम्माननीय सभामुख महोदयलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, डाक्टरले उपचार गर्न छोड्यो भने बिरामीको हालत के होला? शिक्षक र प्राध्यापकले शिक्षण संस्थामा पढाउन छोड्यो, बन्द गर्यो भने विद्यार्थीको हालत के होला? कर्मचारीले काम गर्न छोड्नुभयो भने राज्यको हालत के होला? अनि संसद अवरुद्ध गरियो भने, संसद रोकियो भने जनताका समस्याहरू कहाँ गएर प्रकट गर्ने? त्यसकारणले सम्माननीय सभामुख महोदय, प्रतिपक्षका साथीहरूलाई, मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले सदन रोक्नुभएकै हो। कृपया सदन नरोकेर आफ्ना भनाइहरू सदनमा राख्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी सबैलाई थाहा छ, धेरै पहिलेदेखि नै उठेका विषयहरू, कहिले सुडान घोटालाको प्रसङ्ग नेपालमा उठ्यो, कहिले वाइट बडी, कहिले एनसेल प्रकरण, कहिले सेक्युरिटी प्रिन्टिङ प्रेस, कहिले ओम्नी जस्ता विषयहरू पहिला पनि उठ्न गरेका हुन्। सम्माननीय सभामुख महोदय, ललिता निवासको 122 रोपनी 4 आना जग्गा किर्ते गरेर हराएको कुरा त सम्माननीय सभामुख महोदय हामी सबैलाई जानकारी छ र यो अहिलेको सरकारले खोजनीति गरेर, यो सरकारले त्यो जमिनको बारेमा जरामा पुगेर खोजनीति गरेर राज्य मातहत ल्याउनको निम्ति प्रक्रिया गरेको कुरालाई हामीले सम्मान गर्न, हामीले त्यसलाई स्याबासी गर्न, त्यसलाई धन्यवाद दिन नसक्ने र सम्माननीय सभामुख महोदय। त्यसै गरिकन 875 जना नक्कली शरणार्थी प्रकरणमा राज्यले कैयौँ कुराहरूलाई सक्रियतापूर्वक अगाडि बढाएर छानबिनको प्रक्रियामा राज्यले निष्कर्षतिर पुर्याउँदै गएको कुरालाई हामी नेपाल सरकार, त्यसमध्ये पनि गृह प्रशासन, गृहमन्त्री र अरूलाई हामी सम्मान गर्न सक्दैनौँ र सम्माननीय सभामुख महोदयज्यू। त्यसै गरिकन हामीले यो सुन 33 किलो सुनको प्रसङ्ग यहाँ माननीयज्यूहरूले कुरा उठाउनु भएको छ। योभन्दा पहिला पनि त सरकार थियो सम्माननीय सभामुख महोदय, योभन्दा पहिला पनि त गृहमन्त्री हुनुहुन्थ्यो, तर सुन आउने जाने त भएकै रहेछ, सुनको व्यापार त त्यहाँ भएकै रहेछ। तर यही सरकारले खोजेर, यही सरकारले सार्वजनिक गरेर यो प्रकरण रोक्नुपर्छ भनेर आएको कुरालाई माननीय प्रतिपक्षजी, माननीयज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई स्वागत गर्नको निम्ति, यो प्रकरणलाई सहयोग गर्नको निम्ति तपाईँहरूलाई केले छेक्यो? केले छेक्यो? राम्रो कामलाई त राम्रो भन्न सक्नु पर्यो नि। योभन्दा पहिला खोजिएको भए पनि त हुन्थ्यो। आउँदैछ अझै धेरै विषयहरू आउला, तर सरकार त धेरै पहिले थिए, गृह प्रशासन, राज्यका अरू निकायहरू अगाडि बढिराखेका थिए, तर योभन्दा पहिला त बढाएको थिएन नि। त्यसकारणले म के भन्न चाहन्छु भने संविधान बनाउँदाखेरि सम्माननीय सभामुख महोदय, सिआइबी, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राष्ट्रिय सतर्कता केन्द्र, यस प्रकारका निकायहरू राख्नु हुँदैन भनेर त्यति बेला कुनै राजनीतिक दल विशेष वा कसैको विमति थियो र सम्माननीय सभामुख महोदय? यी कुनै चाहिँ पार्टी विशेषका संस्था हुन् वा संविधानमा व्यवस्था भएका यी चाहिँ यस प्रकारका घटनाहरूको छानबिन गर्नको निम्ति संवैधानिक हिसाबले नै हामी सबैले निर्णय गरेर अगाडि बढाइएका राज्यका निकायहरू होइन त सम्माननीय सभामुख महोदय। अनि यी निकायहरूले अगाडि काम गर्दै गर्दा यिनीहरूको निष्कर्षमा नपुगिकन अर्को चाहिँ छानबिन गर्ने समिति बनाउँदाखेरि गरिराखेको छानबिनमाथि प्रश्न उठ्दैन र सम्माननीय सभामुख महोदय। एकजना सर्जन डाक्टरले थिएटरभित्र गएर बिरामीको अपरेसन गरिराखेको बेलामा अर्को डाक्टरले ढोका फुटेर गयो भने बिरामीको हालत के होला सम्माननीय सभामुख महोदय? अहिले सम्बन्धित निकायले दृढतापूर्वक अगाडि बढाइराखेको छ, छानबिन गरिराखेको छ। हामी सिद्धान्त त संसदीय छानबिन समितिको विरोधी होइनौँ, तर छानबिन त भइराखेको छ नि। त्यसको निष्कर्ष आउन्जेलीसम्मको निम्ति धैर्यतापूर्वक बसेर गृह प्रशासन र यस प्रकारका अन्य राज्यका निकायले गरिराखेको कामलाई सहयोग गर्नको निम्ति प्रतिपक्षका साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने भ्रष्टाचारको कुनै अनुहार हुँदैन, भ्रष्टाचारको कुनै भूगोल हुँदैन, भ्रष्टाचारको कुनै दल हुँदैन। हामी सबैले सामूहिक रूपमा मिलेर राज्यले स्थापित गरेका, संविधानले स्थापित गरेका यस प्रकारका निकायहरूबाट छानबिन प्रक्रियालाई अगाडि बढाउँदाखेरि मान्यज्यूहरूले त्यसलाई सहजतापूर्वक लिएर झन् स्याबासी गर्नुपर्ने हुन्थ्यो। प्रश्न उठाउनुभयो र म के अनुरोध गर्न चाहन्छु भनेदेखि मिलेर गरौँ यस प्रकारका कुराहरू। हामी सबैलाई थाहा छ, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले हामीलाई नेगेटिभ देखाएको छ। मनी लाउन्ड्रिङ सम्बन्धी अन्तर्राष्ट्रिय हामी नेपाल पक्ष राष्ट्र भएर गरेका सन्धि सम्झौताहरूको प्रसङ्गमा हामीले चाहिँ जवाब दिनुपर्ने छ, हामी नेगेटिभ छौँ। यी सबै कुराहरूलाई राज्य सुशासनको प्रक्रियामा अगाडि बढेको छ। राज्यले सुशासनको प्रत्याभूति नागरिकलाई दिन चाहन्छ भन्ने कुरालाई अगाडि बढाउनको निम्ति म के भन्न चाहन्छु भनेदेखि यति बेला राज्यका निकायहरूले सरकारको तर्फबाट गरेका पहलहरूलाई हामीले सम्मान गर्न सिकौँ, राम्रोलाई राम्रो भन्न सिकौँ, नराम्रोलाई सदनमा आलोचना गरौँ। प्रतिपक्षको भूमिका त्यो। राम्रोलाई पनि नराम्रो भन्न थालियो भने भ्रमित भएर के राम्रो हो के नराम्रो हो भन्ने कुरा अगाडि बढ्न सक्दैन। त्यसकारणले सम्माननीय सभामुख महोदय, म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, नेपाल सरकारले निष्पक्षतापूर्वक यस प्रकारका संविधानमा व्यवस्था गरिएका स्थानहरूबाट यी संविधानमा व्यवस्था भएका निकायहरूलाई सक्रिय बनाएर भ्रष्टाचारसित सम्बन्धित, अनियमिततासित सम्बन्धित सुशासनको प्रत्याभूति नागरिकलाई दिलाउनको निम्ति गरेका यस प्रकारका क्रियाकलाप र गतिविधिलाई हामी सम्पूर्ण चाहिँ मान्यज्यूहरूले सदनबाट सम्मान गर्न सक्नुपर्छ, सरकारलाई धन्यवाद दिन सक्नुपर्छ, नपुगेको कुरामा रचनात्मक सुझाव दिनुपर्छ। प्रतिपक्ष भनेको रचनात्मक सुझाव दिने, आलोचना गर्ने रूपमा हामीले हाम्रो यो चाहिँ हाम्रो प्रणालीमा हामीले व्यवस्था गरेका छौँ। सबै कुराको डिस्टर्ब गरेर अगाडि बढियो भनेदेखि राज्य चल्न सक्दैन। प्रतिपक्ष भनेको वेटिङ अफ गभर्मेन्ट पनि हो। अर्को पटक सरकारमा तपाईँहरू आउनुहुन्छ। यी अहिले निकायको छानबिन गरिराखेका निकायहरूलाई आज तपाईँले प्रश्न गर्नुभयो भने भोलि तपाईँहरू सरकारमा आउनुभयो भने के भन्नुहुन्छ? त्यसकारणले सम्माननीय सभामुख महोदय, म के भन्न चाहन्छु भनेदेखि जुन ठाउँबाट छानबिन भएको छ त्यो छानबिनको प्रक्रियालाई निष्कर्षमा पुर्याउन दिउँ। त्यसपछि चित्त बुझेन भनेदेखि यहाँहरूले प्रश्न उठाउन सक्नुहुनेछ। प्रक्रिया अगाडि बढिराखेको बेलामा बिचमा नै चाहिँ प्रश्न गर्ने र विषयान्तर गर्ने काम नगर्नको निम्ति म सम्माननीय सभामुख महोदय मार्फत सम्पूर्ण मान्यज्यूहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
साझा मानवीय मूल्य र जीवन पद्धति हो। शान्तिपूर्ण प्रदर्शन र सभालाई दमन गर्नु निरङ्कुशता हो। संविधानमा उल्लेख समाजवाद उन्मुख प्रावधान अनुसार राज्यको नेतृत्वमा उत्पादन र वितरण गर्ने विषय यो संसदमा छलफल हुनु जरुरी छ। सरकारले व्यापार गर्नु हुँदैन, निजी क्षेत्रले नै व्यापार गर्ने हो भन्नेहरू नै यो सुन तस्करीमा दोषी हुन्। संसद बैठकको लागि तोकिएको समयमा संसद भवनमा सभामुख महोदय र तीन दलका नेताहरूबीच गोप्य बैठक हुनु बाँकी सांसदहरूको मानमर्दन हो। अब यस्तो हुने छैन। कार्यव्यवस्था परामर्श समिति गठनकै बेला तीन दलीय मनपरी तन्त्रको विरोध हुनुपर्ने थियो, त्यसो नहुँदा परिणाम अहिले नकारात्मक देखिएको हो। सभामुख महोदय, ठुल्ठुला भ्रष्टाचारीहरू शासक दलकै नेता भए पनि कानुन संशोधन गरेर फाँसी दिने प्रावधान जरुरी छ। सुन तस्करी 28औं पटकमा मात्र पक्राउ भएको सार्वजनिक भयो। पुँजीवादी पार्टीहरू पैसा भनेको राजनीतिमा आमाको दुध नै ठान्छन्। सुन तस्करी यसैको परिणाम हुनुपर्छ। 27औं पटकको सुन तस्करी पक्राउमा किन परेन? के तस्करीमा सरकारको संलग्नता छैन र? हुनुपर्छ। सुन तस्करीबारे भारतीय पक्षले प्रधानमन्त्री पुष्पकमल दाहाललाई दबाब दिएपछि मात्र 28औं पटक पक्राउ परेको हो कि होइन? प्रधानमन्त्रीजीलाई पनि यसबारे संसदमा स्पष्ट गर्न लगाउनु जरुरी छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाइएको ललिता निवासको सरकारी जग्गा 279 रोपनी व्यक्तिको नाममा दर्ता गराउने, काठमाडौँ थमेलको सार्वजनिक कमल पोखरीमा निजी व्यापारिक भवन बनाउन दिने र त्यसको उद्घाटन गर्ने, दोहोरो नागरिकता र लकरमा गोली राख्नेलाई लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्ति गर्ने, यी गिरिबन्धु टी स्टेटको हटबन्दीभन्दा बढी जग्गा बिक्री गर्न लगाउने सबैलाई कारबाहीको घेरामा ल्याउनु जरुरी छ। सभामुख महोदय, असार 22 गते रातभरि परेको वर्षाले देशको ठाउँ ठाउँमा पहिरो र डुबानमा परी जनधनको क्षति भएको छ। काठमाडौँको तारकेश्वरमा पनि पहिरोमा परेर 2 जनाको मृत्यु भयो। भक्तपुरको चाङ्गु, लिवाली, हनुमानघाट, राम मन्दिर, बारास्थान, भैलयु, वन्तीमा डुबानले धान बाली क्षति भएको हुँदा किसानलाई क्षतिपूर्तिको व्यवस्था हुनु जरुरी छ। नेपालको उखु खेती र उखु मिल ध्वस्त पारी 50,000 टन चिनी भारतबाट आयात गर्ने प्रधानमन्त्री र मन्त्रीहरूसँग संसदले स्पष्टीकरण लिनु आवश्यक छ। खोक्रा ब्रेकसु मात्र भेटिएको सार्वजनिक भयो, त्यसभित्रको सुन कहाँ गयो? भारतले नेपाललाई धान चामल नपठाउने सार्वजनिक भयो। युवा वैदेशिक रोजगारीमा पठाइएको हुँदा 60-70% मात्र नेपालमा रोपाइँ भयो। गत वर्ष 33 अर्बको धान आयात भयो, गहुँ पनि त्यत्तिकै बढ्दो छ आयात। निजी बैङ्क र कर्जा प्रवाह बढेअनुसार अर्थतन्त्र सुधार भएको छैन, यसमा अर्थमन्त्री दोषी किन होइनन्? केही दिन अघि बङ्गलादेशमा भ्रष्टाचारी विपक्षी दलका नेतालाई 9 वर्ष जेल सुनाइयो। नेपालमा सरकारी नेता भ्रष्टाचारी हुँदा पनि कारवाही किन हुँदैन, जेल किन पठाइँदैन? संसद बैठक अवरुद्ध किन हुन्छ र किन खुल्छ? यसबारे नेपाली जनतालाई स्पष्ट बनाउनु जरुरी छ। र सुन तस्करी सम्बन्धी छानबिन समिति संसदमा भएका सबै दलको प्रतिनिधि भएर मात्र गठन हुनुपर्छ र राष्ट्रिय दलको मात्र समिति गठन गरिएमा यो संसदीय समितिको औचित्य हुने छैन। धन्यवाद।
दुखद मृत्युमा पर्नुभएको छ र ती मृत्यु हुने नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मृतकका परिवार, शोकाकुल परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। र यस प्रकारका दुर्घटनाहरू वर्षै पछि हुँदाखेरि 2500 देखि 3000 एभरेज नागरिकहरूको मृत्यु हुने गरेको छ। माननीय गृहमन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ। यस प्रकारका दुर्घटनाहरूलाई रोक्नको निम्ति राज्यको तर्फबाट, गृह प्रशासनको तर्फबाट तदारुकताका साथ यी दुर्घटना रोक्ने उपायहरूको खोजी गर्न पनि म विशेष अनुरोध गर्न चाहन्छु। र यसको साथसाथै विभिन्न अस्पतालमा रहनुभएका, त्यो दुर्घटनाबाट विभिन्न अस्पतालमा रहनुभएका घाइतेहरूको शीघ्र उपचारको व्यवस्था र अरू बाँकी खोजी उद्धारको निम्ति पनि तदारुकता साथ पहल लिनुको निम्ति पनि माननीय गृहमन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदय मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आज यो सदन खुल्नु हामी सबैको निम्ति खुसीको कुरा हो र यो सदनलाई राज्यका नागरिकका देशका सम्पूर्ण समस्याहरू मुखरित हुने एउटा थलोको रूपमा हामी सबैले यो प्रणाली ल्याएको हुँदाखेरि यो सदनलाई ग्रहण गरेका छौँ र प्रकट हुने हामीले व्यवस्था गरेका छौँ। संसदले सदन रोक्ने कुरा, डाक्टरले हस्पिटल रोक्ने कुरा, प्राध्यापकले विश्वविद्यालय रोक्ने कुरा, शिक्षकले विद्यालय रोक्ने कुरा कहिल्यै पनि राम्रो हुँदैन। जे भए पनि आज यो संसदमा प्रतिनिधित्व गर्ने सबै दलका आदरणीय नेताहरूले सहमति गरेर सदन खोल्नुभएको छ र सदन खोल्ने प्रक्रियाप्रति हामी सबैको हार्दिक ऐक्यबद्धता र समर्थन छ। नेपाल कानुन रहेको देश, मानवाधिकार रहेको देश र कानुन जिउँदै रहेको देशको रूपमा हामीले अगाडि बढाउनु पर्नेछ। र यो जुन कतिपय अहिले घटनासित सम्बन्धित सुन प्रकरण होस् या ललिता निवास जग्गा प्रकरण होस् या भुटानी शरणार्थीसित सम्बन्धित प्रकरण होस्, यी विषयहरूमा नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीको पहलमा गृहमन्त्री र अहिलेको क्याबिनेटले जुन कुराको सुरुवात गरेको छ र नेपालमा कानुन छ, नेपालमा न्याय छ, नेपालमा प्रणाली छ, नेपालमा विधिको शासन छ, त्यस अनुरूप चाहिँ गल्ती गर्नेहरूले कहीँ न कहीँ राज्यको विधि र कानुनको शासनभित्र रहेर सजायको भागीदार हुनुपर्छ भन्ने कुराको प्रत्याभूति दिने गरी जुन प्रक्रियाको सुरुवात गर्नुभएको छ र क्याबिनेटले सुरुवात गरेको छ, प्रधानमन्त्रीले अगुवाई गर्नुभएको छ, म हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। र यो प्रक्रियामा प्रतिवेदनदेखि प्रतिवेदनसम्म पुग्ने गरी यो जुन प्रकारको समिति बनाउने, उच्चस्तरीय समिति बनाउने कुरा भएको छ, यसको स्वागत गर्दै प्रतिवेदनदेखि प्रतिवेदनमा गएर अल्झने र यी घटना रोक्ने काम नहोस् र प्रतिवेदन बनिसकेपछि हाम्रा सम्बन्धित निकायहरूले अगाडि बढाएका कामहरू जो संविधानमा नै व्यवस्था गरेर सिबिआईलाई हामीले जिम्मा दिएका छौँ, अख्तियार अनुसन्धान आयोगलाई हामीले केही जिम्मा दिएका छौँ संविधान व्यवस्था गरेर, राजस्व अनुसन्धान केन्द्रलाई हामीले जिम्मा दिएका छौँ। ती निकायहरू कुनै दल विशेषका निकायहरू होइनन्, ती निकायहरू हामी सबैले संविधान गरेर बनाएका निकायहरू भएको हुँदाखेरि ती निकायहरूको मनोबल गिर्ने गरी हामीले काम नगरौँ। सम्माननीय सभामुख महोदय, हामीले ती निकायहरूलाई अझ बढी सशक्त बनाएर ती निकायहरूलाई यो संसदले आवश्यक पर्यो भने कानुन समेत बनाएर अगाडि बढाएर देशमा सुशासनको प्रत्याभूति दिलाउनको निम्ति हामी सबै प्रतिबद्ध भएर अगाडि बढ्नु आजको आवश्यकता हो। नागरिकले त्यो कुरा चाहेका छन् र आज चाहिँ शीर्ष नेताहरूको बैठक बसिरहँदाखेरि यी सुरुवात भएका कतिपय प्रकरणहरू ओझेलमा पर्ने हुन् कि भन्ने गम्भीर चिन्ता छ। यसप्रति पनि यो सम्मानित सदनको सम्माननीय सभामुख महोदय मार्फत ध्यानाकर्षण म गर्न चाहन्छु। आम नागरिकको चिन्ता कतै छानबिनको अर्को अध्यायको नाममा भइराखेको अनुसन्धान कतै चाहिँ बिचैमा हराउने हो कि भन्ने प्रकारको गम्भीर जनताको चासो छ। पूर्ववक्ता मान्यले भन्नुभयो जस्तै गाडी चाहिँ सिप भएको मान्छेले मात्रै चलाउन सक्छ। बिचैमा प्रक्रिया रोकेर कसैले गाडी हाइज्याक गरेर सिप नभएको मान्छेले गाडी लियो भनेदेखि एक्सिडेन्ट बाहेक अर्को कुनै पनि हामीले नियति भोग्नु पर्दैन। त्यसकारणले तालिम प्राप्त गरेका राज्यले स्थापित गरेका निकायहरू मार्फत यो छानबिन प्रक्रियालाई अगाडि बढाउने कुरा बिचमा अवरोध नहोस् र फेरि पनि यो सदनमा रहेका देशका प्रमुख दलहरूको बिचमा सहमति भएर सदन खोलेर अगाडि बढ्ने जुन अध्यायको सुरुवात भएको छ यसलाई हार्दिक सम्मान गर्दै सङ्घीय निजामती ऐन, सङ्घीय प्रहरी ऐन, सङ्क्रमणकालीन न्याय, सङ्घीय शिक्षा ऐन जस्ता ऐनहरू यो सदनमा ल्याएर अगाडि बढाउनको निम्ति यही प्रकारको सहमति होस् भन्ने कुरा पनि म राख्दै सदन रोक्ने होइन, सदनमा जनताका आवाज उठाएर सदनलाई सक्रिय बनाएर कानुनी प्रक्रिया।